नमस्कार। आज बिमारी बिदा भएर म घर बिदामा छु। मेरो घर सुनखोसभा जिल्ला हेताङमा, सुनखोसभा जिल्ला मकालु गाउँपालिका 3 हेताङ्ना गढी हो। म आज गीताको बारेमा तपाईँहरूको बिचमा अलिकति आइडिया सेयर गर्न चाहन्छु। गीताको मूल रहस्य सार, हामी खाली हात आयौँ, खाली हात जाने हो। आज मसँग भएको चिज हिजो कसैको थियो र आज भोलि कसैको हुनेछ। समग्रमा गीताको सार यही नै हो। म हस्तिनापुरको रणभूमिमा छु। चाहिँ दाजुभाइको बिचमा युद्ध, विनाशकारी युद्ध हुन लागेको थियो। अब अर्जुन, भगवान श्रीकृष्णको प्रिय अर्जुनले चारैतिर हेरेका थिए। विरोधी मैदानमा आफ्ना आफन्त, दाजुभाइ, हितैषी, कुलकुटुम्ब, गुरुदेवहरू देखे अर्जुनले। अनि एउटा गम्भीर एउटा चिन्ता उसलाई व्याकुल भए र आफ्नो गुरु भगवान श्रीकृष्णलाई भने, म यो आफन्त यी आफ्ना मान्छेलाई मारेर मलाई सुख चाहिँदैन, मलाई राज्य चाहिँदैन। एउटा रक्तरञ्जित हातले म सुख भोग गर्न चाहदिनँ, म चाहन्न भगवान, म युद्ध गर्दिनँ, बरु म यहीँ मर्छु, आत्महत्या गर्छु। कुरो यही त हो। भगवान श्रीकृष्ण जो भगवान विष्णुको पूर्ण अवतारको रूपमा लिइन्छ, म हिन्दू धर्मलाई सम्मान गर्छु। सबै धर्महरू मेरा लागि प्रिय छन्, पूजनीय छन्। कुनै धर्मको विरुद्धमा म बोलिरहेको छैन। मेरो एउटा विचार तपाईँहरूको बिचमा प्रस्तुत गरिरहेको छु। त्यही बेला भगवान श्रीकृष्णले कर्मयोग, ज्ञानयोग, भक्तियोग आफ्ना शिष्य अर्जुनलाई बताएर विभूतिहरूको दर्शन, विश्वरूप दर्शन देखाएर वास्तवमा युद्धभूमिमा अर्जुनलाई उक्साउने काम श्रीकृष्णबाट भएको हो। ठिक छ, गीताको सारलाई पनि त प्रभावित बनाउँछ। कुनै व्यक्ति विशेष, कुनै समय, परिस्थिति, ठाउँ, कुन बेला कसरी बोलिन्छ, ती ठाउँहरूले यो गीताको जुन सार मैले अघि व्यक्त गरेँ सामान्य ढङ्गले, त्यसलाई असर पुर्याउँछ। तर भगवान श्रीकृष्णले यो गीता युद्धभूमिमा बताएका हुन्। र यसको प्रमुख सार, प्रमुख कुरा भनेको चाहिँ युद्धभूमिमा अर्जुनलाई युद्ध गर्नको लागि प्रेरित गरेकै कुरा हो। त्यसो भएको हुनाले यो महाभारत भगवान श्रीकृष्णको लीला हो। त्यो हुनाले कैयौँ सन्धि, सम्झौता, छलफल, वार्ताहरू भयो, विफल भयो, त्यो दुर्भाग्यको कुरा आफ्नो ठाउँमा छ। र तपाईँको युद्ध भयो, भएरै छाड्यो। अर्जुन दाजुभाइको बिचमा भएको युद्ध कैयौँको सङ्ख्यामा, हजारौँ लाखौँको सङ्ख्यामा नरनारीहरूको चाहिँ त्यहाँ विनाश भयो, क्षति, मानवीय क्षति भयो, भौतिक संरचनाहरूको विनाश भयो, धनजनको विनाश भयो। यसो हुनु हुँदैन थियो। एउटा खाली हात आइयो, खाली हात गइयो, आज हिजो कसैको थियो, भोलि कसैको हुनेछ भन्दैमा अपराधिक क्रियाकलाप हामीले गर्ने मिल्दैन। हाम्रो धर्मशास्त्रले पुण्य काम गर, राम्रो काम गर, सहयोग गर भन्ने कुरा हामीले सिकाएको छ। र वास्तवमा रणभूमिमा हस्तिनापुरको युद्ध मैदानमा भगवान कृष्णले आफ्नो शिष्य अर्जुनलाई युद्ध मैदानमा मान्छेहरू मार्न नै उक्स्याएको हो भन्दा यहाँ फरक पर्दैन। ज्ञान यो, कर्म यो, भक्ति यो, विभिन्न विभूतिहरू विश्वरूपहरूको दर्शन हुन त हजारौँ वर्ष पछाडि भगवान विष्णुको पूर्ण अवतार श्रीकृष्णको मुखारविन्दबाट प्रवचित भएको गीता। गीता पनि अन्य धार्मिक कोणहरूबाट हेर्दा यो अन्तिम सत्य छैन र यो यसो हुनु हुँदैन थियो भन्ने कुरो म यहाँ राख्दै बिदा हुन्छु।